मासिक रूपमा ४ देखि ५ लाख रुपैयाँसम्म कमाई हुने भन्दै मोरिसस, लग्जमबर्ग, अजरबैजान जस्ता देश पठाइदिने नाममा सप्तरी जिल्लामा ठगी गर्ने क्रम बढेको छ। वैदेशिक रोजगारीको नाममा हुने यस्ता ठगीको कारबाही गर्ने अधिकार जिल्ला जिल्लामा नहुनु र कारबाही गर्ने आधिकारिक निकाय वैदेशिक रोजगार विभाग गम्भीर नहुँदा गाउँघरमा यसरी ठगिने क्रम झन बढ्दै गएको हो।
त्यो आज पठाउँछु भोलि पठाउँछु यस्तो गर्दै गर्दै 8 महिना भइसक्यो। अहिले हामीलाई पठाउँदैन अनि पैसा पनि दिँदैन।
सप्तरीको डाक्नेश्री नगरपालिका 8 का घुरन कुमार खङसँगै 5 जना युवा अजरबैजानको नाममा 25 लाख रुपैयाँ एजेन्टबाट ठगीमा पर्यो। यति मात्रै नभई सप्तरीकै विष्णुपुर गाउँपालिका 2 का एजेन्ट महादेव शाहले जिल्लाका 10 जना युवालाई वैदेशिक रोजगारीमा पठाइदिने नाममा 25 लाख रुपैयाँ लिएर 3 जनालाई मात्रै पठायो। तर दुबई पठाएका ती 3 जना युवालाई पनि भिजिट भिसामा पठाइदिँदा जेलसम्मको पीडा भोग्नु परेको बीचमै फर्किएका युवाहरूको भनाइ छ।
यस समय भिजिटमा पठाइदियो, उता ठिक छ गयो, त क्लिनर काममा पठायो, त खाना पनि दिएन, स्यालेरी पनि दिएन।
भिजिट भनेर पठाएको छ, तर भन्यो के कम्पनी हो। अनि उता गएर हामीले सप्लाईमा पर्यो। अनि सप्लाईबाट जुन काममा भनेको थियो कार वासिङको क्लिनरको काम हो, उता गएपछि स्क्याफोल्डिङमा हालिदिएको।
3 महिनासम्म भिजिटमै थियो। त्यसपछि हाम्रो भिजिटको खलास भएर हामीलाई समात्न आइरहेको थियो पुलिसले। अब समातेर लान्छ, समातेको चाहिँ पछि समातेर लगेको के अरे 10-12 दिन जति राख्यो।
तर वैदेशिक रोजगारीको नाममा ठगीमा परेकाहरूले एजेन्ट महादेव शाहमाथि दबाब दिँदै रकम फिर्ताको माग गरेपछि उनी अहिले सम्पर्कविहीन बनेको र परिवार मार्फत अपहरण भएको नाटक गर्दै प्रहरी समक्ष पुगेपछि थप गाउँमा त्रासको स्थिति उत्पन्न भएको छ। स्थानीयहरूले गुहार गर्दै रकम फिर्ता गराइदिने र अपहरणको नाटक गर्ने एजेन्ट शाहमाथि कारबाहीको माग गर्दै सदरमुकाम राजविराज स्थित जिल्ला प्रहरी कार्यालय पुगेका छन्। यता प्रहरीले रकम फिर्ताको नाममा एजेन्टमाथि कुटपिट भएको विषय पनि आएकोले अनुसन्धान भइरहेको जनाएको छ। तर वैदेशिक रोजगारीको नाममा यसरी ठगीमा परेकाहरूको निवेदन हामी कहाँ दर्ता नहुँदा कारबाही अगाडि बढाउन कानुनी जटिलता भएको प्रहरीको भनाइ छ।
ठगिएकाहरूको हकमा यो वैदेशिक रोजगार ठगीका मुद्दाहरू डाइरेक्टली पुलिस इन्भल्भ भएर अनुसन्धान गर्ने विषय नभएको कारणले गर्दा हामी चाहिँ यो हाम्रो जिल्ला प्रशासन कार्यालय मार्फत पनि त्यहाँ सिडिओ कार्यालयमा यो विषयमा छलफल हुन्छ र मुद्दा दर्ता गर्नुपर्ने अवस्थाहरू छन् भने वैदेशिक रोजगार विभागमा यसको मुद्दा दर्ता हुन्छ। त्यो अनुसारै हामी चाहिँ केही मान्छेहरू ठगिएका मान्छेहरूलाई हामीले केही सहजीकरण गरिदिँदाखेरि पैसा उठ्छ भने हामी त्यसतर्फ पनि आवश्यक पहल चाहिँ गरिदिन्छौँ।
वैदेशिक रोजगारीको नाममा आकर्षक तलब सुविधा पाउने प्रलोभन देखाई विदेश पठाइदिने भन्दै सप्तरीमा मात्रै हालसम्म 1 करोड बढीको ठगी भइसकेको छ। रोजगारीमा जाने भन्दै ऋण लिएर एजेन्टलाई रकम बुझाउँदा पनि केही भिजिट भिसामा ठगिने र धेरै जानै नपाउने जस्ता विकृति हटाउन वैदेशिक रोजगार विभाग सहितका निकायहरू गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।